यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री देवेन्द्र राज कँडेल हुनुहुन्छ। कँडेलजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद सर।
अब काङ्ग्रेस एमाले गठबन्धनले आज संसदमा नीति र कार्यक्रम पेश गर्दैछ। यो नीति र कार्यक्रमको विशेषता के के हुनुपर्छ, नीति र कार्यक्रम कस्तो हुनुपर्छ, नीति र कार्यक्रमले अहिलेको देशको समस्या समाधान गर्न सक्छ?
अब यो आज चाहिँ नि संयुक्त सरकारको नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा रहेको यो सरकार जसबाट धेरैले धेरै अपेक्षा गरेका छन् र दुवै दलले चाहिँ नि सरकारमा जानुभन्दा अगाडि 7 बुँदे सहमति पनि गरेका छन्। त्यो सहमतिलाई केन्द्रबिन्दु राखेर जनताको हितमा आजको नीति तथा कार्यक्रम आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, तर पनि नीति र कार्यक्रम भनेको अहिलेको समस्या समाधान गर्न के के हुनुपर्छ, नीति र कार्यक्रममा के के कुरा समावेश हुनुपर्छ? जस्तो देशमा अर्थतन्त्र चलायमान हुन सकेका छैन, महँगी बढिराखेको छ र युवाहरू रोजगारीको लागि अहिले छटपटाइरहेका छन्, देशमा रोजगारी छैन।
ऋषिजी हेर्नुहोस्,
हिजो पनि प्रधानमन्त्रीले भन्नुभयो जागिर कि के त अब कसरी दिने जागिर, होइन? प्रधानमन्त्रीले भन्नुभयो, कर्मचारीलाई सोध्नुभयो, होइन? अब जागिर कसरी दिने, रोजगारी कसरी दिने, त्यतातिर राज्यको ध्यान गएको छैन। जागिर चाहियो कि कर्मचारी भनेर प्रधानमन्त्री भन्न थालिसक्नुभयो।
होइन ऋषिजी हेर्नुहोस्, अब केही दिन अगाडि अब विभिन्न किसिमका आन्दोलनहरू सडकमा भइराखेका थिए। बिस्तारै बिस्तारै त्यसलाई एउटा सहमतिको माध्यमबाट मन्थन गर्दै गइराखेको अवस्था पनि छ र केही राजनीतिक दलहरूले पनि पुरानो संस्थाको नाममा जसरी राजालाई पुनर्स्थापित गर्ने किसिमले चाहिँ सडकमा ओर्लेका थिए र त्यो घटनाले निकै नै उग्र रूप लिइसकेपछि अहिले अवस्था समान अवस्था हुँदै गइराखेको छ। र एकातिर यो जुन राजसभा लगायत जुन राजनीतिक दलहरू सडकमा ओर्ले र पुरानो जुन संविधानमा अहिले जुन कुराहरू आएका छैनन् र जुन संविधानले एउटा मार्गदर्शन गरिसकेको छ त्यसलाई जसरी अघि लिएर जानुपर्ने हो त्यसमा चाहिँ केही अवरोधहरू उठिराखेका छन्। हो, हामीले संविधान बनायौँ, संविधान ल्यायौँ, 62 को जनआन्दोलनबाट लिएर आइयो र त्यो आइसकेको अवस्थामा केही कमी कमजोरी छन् र संविधान भन्ने बित्तिकै अकाट्य होइन, यसमा केही परिवर्तन पनि हुन सक्छ। जनताका या सर्वसाधारणले उठाएका कुराहरू सडकमा जसरी आन्दोलित भइराखेका छन् ती कुराहरूलाई यदि हामी समयमा नै त्यसलाई सम्बोधन गर्न सक्यौँ भने सायद धेरै सहज हुन्छ र सहजताको साथ यो मुलुक अघि बढ्न सक्छ। र यही सडकमा ओर्लिँदै गर्दाखेरि हिन्दू राष्ट्रका कुराहरू या राजाका कुराहरू उठेका छन्। राजाका कुराहरूलाई हामीले सहज रूपमा लिन सक्दैनौँ किनभने हिजोको र आजको अवस्थामा फरक छ। त्यसकारण मेन हिन्दू सनातन राष्ट्रको चाहिने जुन एउटा परिकल्पना थियो त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने, जुन विगतमा जुन आन्दोलनमा जसको कुनै किसिमको सनातन हिन्दू राष्ट्रलाई समाप्त पार्ने धर्म निरपेक्ष ल्याउने भन्ने कुरै थिएन। त्यस कारण चाहिँ हामीले त्यतापट्टि नेपाली काङ्ग्रेसले पनि आफ्नो दलमा पनि हामी धेरै यस्ता केन्द्रीय सदस्यहरू छौँ जसले बारम्बार त्यहाँ उठाइराखेका छौँ र त्यो मुद्दा हाम्रो साथी छ, त्यसलाई पनि अघि बढाउनु पर्ने अवस्था छ। र अहिले भर्खरै शिक्षकहरू पनि जुन किसिमको आन्दोलन थियो त्यसले पनि निकै नै एउटा कडाइको साथ कडा रूपमा चाहिने सडकमा ओर्लेका थिए। त्यसले धेरै शिक्षा क्षेत्रमा धेरै नै एउटा अप्ठ्यारो अवस्था ल्याइसकेको थियो। एसडीको कपीहरू जाँच हुन नसकेका, विभिन्न किसिमका नयाँ भर्नाहरू हुन नसकिरहेका अवस्थाहरू, अनेक समस्याहरू देखा परेका थिए। तर एउटा हेर्नुहोस्, विचार र छलफल र एउटै टेबलमा आएर वार्ताको माध्यमबाट जुन समस्या पनि निकास दिन सकिन्थ्यो र त्यसैको आधारमा शिक्षकहरूको माग पुरा भएको छ। तर अर्कोतिर कर्मचारीहरूको फेरि ती कुराहरू असहमत भएका छन्।
होइन, डाक्टरको मागहरू सम्बोधन हुनु पर्यो, कर्मचारीको माग सम्बोधन हुनु पर्यो, गरिब निमुखा किसानको माग सम्बोधन हुनु पर्यो। हाम्रो देशमा कृषि क्रान्तिको हामी कुरा गर्छौँ, किसानहरूले समय मल पनि पाउँदैन, बिउ पनि पाउँदैन। अस्ति म लुम्बिनी प्रदेशमा पुगेको थिएँ, त्यहाँको किसानहरूको पीडा सुन्दाखेरि डर लाग्दो छ हेर्नुहोस्। किनभने म प्रदेश सरकारको विभिन्न ठाउँमा पुगेँ, त्यहाँ स्थानीय तहमा पुगेँ, पालिका सरकारसँग मैले अन्तर्क्रिया गरेँ, पालिकाका जनताका प्रतिनिधिहरूको पीडा पनि त्यस्तै छ हेर्नुहोस्।
हो ऋषिजी,
न सेवा सुविधाको कुरा गर्ने हुने
धेरै क्षेत्रमा ऋषिजी, धेरै क्षेत्रमा हरेक किसिमका समस्याहरू देखा परेका छन्। हरेक समस्यालाई हामी समाधान गर्दै अघि बढ्नुपर्छ। तर यही समाधान गर्ने क्रममा हामी यसैमा अल्मलिने होइन, मुलुकलाई पनि एउटा गतिशील रूपमा अघि बढाउन सक्नुपर्ने र जनताको भावना, अघि तपाईँले किसानका कुरा गर्नुभयो, मलका कुरा गर्नुभयो, यावत कुराहरू जुन विगतमा चुनावको समयमा हरेक राजनीतिक दलले आफ्नो चाहिँ मेनिफेस्टोमा चाहिँ नि घोषणापत्रहरूमा यी कुराहरूलाई राख्छन्। त घोषणापत्रमा राख्ने, चुनाव सकिएपछि सरकारमा आउने, सरकारमा आइसकेपछि त्यतापट्टि जुन रूपमा जसरी आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने त्यो गर्न नसक्दाखेरि अलि अप्ठ्यारो अवस्थामा छ। तर मुलुकको समस्या, मुलुकको जुन किसिमको अहिले आर्थिक मन्दीहरू विभिन्न कारणले गर्दाखेरि जुन यो मुलुकलाई अलिकति गाह्रो अवस्था हामीले देखिराखेका छौँ, यस अवस्थामा हामी आन्दोलनैलाई यही मौका हो भनेर यसलाई चर्काउनुभन्दा पनि जनताको पनि हितलाई हेरेर आन्दोलनलाई पनि व्यवस्थित र मर्यादित गरेर अघि बढाउनु पर्ने हो। र त्यसको आधारमा सरकारले पनि ढुङ्गा मुढा आगजनी गरे मात्र सरकारले आफ्नो ध्यान उता केन्द्रित गर्ने भन्नुभन्दा पनि समस्यालाई पहिले नै निदान गरेर अघि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव छ।
होइन, तपाईँलाई थाहा छ जस्तो अब नेपाल भारत सम्बन्धको कुरा आउँछ होइन, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भनेर धेरैले भनेका छन्। भारतीय जनता पार्टीका विदेश विभाग इन्चार्ज यतिखेर काठमाडौँमै हुनुहुन्छ विजय चौथाइवाला, उहाँले चाहिँ प्रधानमन्त्रीदेखि धेरैलाई भेट्नुभएको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्नुभएको छ। उहाँले तीनवटा कुरा गम्भीर रूपमा उठान गर्नुभएको छ। एउटा, जम्मू कश्मीरमा जसरी पाकिस्तानी आतङ्कवादी हमला भयो, तपाईँलाई थाहा छ 26 जनाको हत्या भयो, तर नेपालले भारतलाई साथ दिएन भन्ने गुनासो पनि आइराखेको छ फेरि।
अब हेर्नुहोस्, अहिले हो हामी चाहिँ आफ्नो छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध बनाउनुपर्छ, चाहे उत्तर होस् चाहे दक्षिण होस्। र सबभन्दा प्रत्यक्ष रूपमा हामी चाहिँ नि प्रभावित भारतसँग नै हुन्छौँ, किनभने हामी खुला सिमानामा छौँ, खुला यो हाम्रो आवत जावत हुने हुँदाखेरि हामीले आफ्नो सम्बन्धलाई बढी सुमधुर भारतसँग नै गर्नुपर्ने, गर्न त हामी विश्वभरि सबैसँग सम्बन्ध राम्रो बनाउँछौँ, तर छिमेकीमा पनि भारतलाई प्रायोरिटीमा दिएर अघि राख्नुपर्ने। र जसरी पहलगाममा जुन किसिमको घटना घट्यो र त्यसमा बुटोलको सन्दीप न्यौपानेको जुन एउटा हत्या भयो र त्यसको साथसाथ विदेशी र भारतीय पर्यटकहरूको पनि जसरी हत्या गरियो र त्यो पनि हत्या के भने एउटा धर्म समुदायको नाम लिएर सोधेर जुन किसिमका कुराहरू आए, त्यसले गर्दाखेरि ती आतंककारीहरू कसैका होइनन्, ती आतंककारीहरूको धर्म र जात हुन्न। त्यसकारण त्यसलाई धार्मिक विवादभन्दा पनि ती संलग्न आतंककारीहरूलाई जहाँबाट जसरी भए पनि खोजेर उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने एकात्र छ। र भारत सरकार चाहिँ त्यसमा कडाइको साथ आफूलाई प्रस्तुत गरेको छ। र हामीले पनि चाहे मै नवलपरासीमा पनि पार्टीगत होस् या विभिन्न संस्थाको नामबाट हामीले त्यस घटनालाई कडा रूपमा सडकमा ओर्लेर विरोध गरेका थियौँ। र अहिले पनि हाम्रो माग छ त्यस्ता आतंककारीहरूलाई कडाइको साथ जुनसुकै देशले भए पनि कडाइको साथ अघि बढ्नुपर्छ।
होइन, पाकिस्तानी आतङ्ककारीलाई चाहिँ अब नेपालमा प्रश्रय दिनु हुँदैन भन्ने भारतको भनाइ छ।
स्वाभाविक हेर्नुहोस्, आफ्नो छिमेकीमा यदि कुनै पनि देशको छिमेकमा यदि कोही पनि गलत व्यक्तिहरू या त्यस किसिमका संस्थाहरू सङ्घहरू जो आतङ्कसँग आबद्ध छन् त्यस्ता भयो भने जहिले पनि पीडा दिन्छ र त्यो पीडाले जसले संरक्षण दिन्छ त्यो पनि पीडित हुन्छ। त्यसकारण जुन मुलुकमा आतङ्ककारीहरू छन् त्यो मुलुकको दायित्व के हो भने त्यस्ता आतङ्ककारीहरूमाथि अङ्कुश लाउने र कडाइको साथ उनीहरूसँग प्रस्तुत हुने। र यदि उसले त्यस्तो गर्दैन र त्यसले यदि त्यसलाई संरक्षण दिन्छ, आतङ्ककारीहरूलाई संरक्षण दिन्छ भने छिमेकी, भारतको छिमेकी मुलुक पाकिस्तानमा यदि आतङ्ककारीलाई संरक्षण दिने क्रियाकलाप जसरी भइरहेछ त्यो क्रियाकलापले जहिले पनि त्यसको सम्बन्ध छिमेकसँग राम्रो हुन सक्दैन र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो एउटा द्वन्द्व चर्किँदै जान्छ र युद्धमा परिणत हुन सक्छ। त्यस्तै नेपाल एउटा भनौँ यस्ता आतङ्कको पीडा विगतमा पनि नेपालीहरूले पनि भोगिसकेका छन्। त्यसमा कुनै पनि मुलुकलाई अहित गर्ने गरी कुनै पनि आतङ्ककारी यदि हामी कहाँ यदि शरण लिन्छ भने त्यस्ता आतङ्ककारीहरूलाई कडाइको साथ हामीले सम्बन्धित मुलुकलाई बुझाइदिनुपर्छ। त्यसकारण स्वाभाविक हो, भारतले पनि अपेक्षा गर्छ नेपालमा कुनै किसिमका त्यस्ता आतङ्ककारीहरूलाई नेपालीहरूले संरक्षण नदिउन्। त्यसकारण मेरो नेपाल सरकारसँग पनि आग्रह छ, यतापट्टि बढी सचेत भएर ध्यान दिएर यस्ता क्रियाकलापहरू नेपालको भूमिबाट नहोस् भन्ने विश्वास भारतलाई पनि गराउनुपर्छ। अहिले डाक्टर विजय चौथाईजीहरूको टोली अहिले नेपालमा आइराखेको छ र संवादहरू भइराखेका छन् र यो अवसर पनि हो उहाँहरूसँग यो सरकारले चाहिँ समन्वय गरेर उहाँले आश्वस्त बनाएर र त्यस्ता गलत क्रियाकलाप आतंककारी गतिविधिहरूमा नेपालले प्रष्ट आफ्नो धारणा राखेर अघि बढ्नुपर्छ र भारतसँग जुन सम्बन्ध छ यसलाई एउटा अवसरको रूपमा लिएर हामी अघि बढ्न सक्ने एउटा मौका पनि हो। त्यतापट्टि यो सरकारले ध्यान दियोस्।
होइन, अब भारतीय नेताहरूले विभिन्न पार्टीका नेताहरूलाई भेट्दाखेरि के भन्नुभएको छ भने चौथाइवालाले अहिलेको अवस्थामा अब नेपालको कुरा गर्ने हो भने तपाईँले भन्नुभयो पहलगाम घटनामै उनीहरू गम्भीर भएका छन् भारतीयहरू, होइन? त्यसमा उनीहरूले नेपालको साथ खोजेका छन्। अर्को पक्ष के सत्ता समीकरणको कुरा, राजावादी आन्दोलनको बारेमा पनि छलफल भएको छ। अब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, व्यवस्थामाथि प्रहार भइराखेको छ, अवस्था परिवर्तन भएन भनेर जनताले भनेका छन्। यो अवस्थामा अब राजनीतिक व्यवस्थामाथि नै प्रश्न उठ्यो फेरि।
अब एउटा के भने एक दुईवटा विषयलाई हामीले विशेष ध्यान दिनुपर्ने, यो सरकारले ध्यान पुर्याउनु पर्ने हो। हाम्रो आन्तरिक केही समस्याहरू छ, त्यसलाई हामीले नै आफ्नो व्यवस्थापन गर्नुपर्छ। तर जुन एउटा विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा हामीले एउटा पहिचान विगतमा बनाएका थियौँ नेपाललाई, र अहिले हाम्रो छिमेकीले पनि त चाहन्छ कि यो मुलुक एउटा हिन्दू राष्ट्रको रूपमा देखा परोस् भन्ने चाहना होला उसको, तर यसलाई परिवर्तन गर्ने हामी नेपालीहरू नै हो। किनभने हिजोको आन्दोलनमा यो कदापि माग थिएन, यहाँ धर्मनिरपेक्ष हुनुपर्छ। त्यसकारण हामीले बारम्बार भनिरहेका छौँ, अझै पनि यो मुलुकमा यदि मुलुकलाई सही रूपमा अघि बढाउने हो भने र हरेक धर्मलाई सुरक्षित राख्ने हो भने सनातन हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान गराउनुपर्छ र वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा नै यसलाई धर्म सापेक्ष गर्नुपर्छ। र यो गर्ने बित्तिकै हेर्नुहोस्, यदि हामीले हिन्दू राष्ट्र यसलाई कायम गरिदियौँ र जनमतमा जाम या जसै जाम या यो सर्वदलीय पार्टीहरू मिलेर सर्वदलीय सत्तामा रहेका या बाहिर रहेका प्रतिपक्षमा रहेका दलहरूसँग सहकार गरेर सहमतिमा जाउँ या जनमतमा गएर यदि हामीले सनातन हिन्दू राष्ट्रको रूपमा धर्म सापेक्ष यदि स्थापित गर्यो भने यहाँ राजाका कुराहरू कदापि आउन सक्दैन। आजै यो अवसर उठेको के हो भने हिन्दू राष्ट्र जुन जसरी हामीले यसलाई चाहिँ समाप्त पार्यौँ र यसलाई स्थापित गर्नलाई राजा पनि एउटा विकल्प हुन सक्छ भन्ने अरू राजनीतिक दलहरूको सोच छ र त्यो आडमा उनीहरूले राजनीति गरिराखेका छन्। त्यसकारण नेपाली काङ्ग्रेस विशेष गरेर यतापट्टि सचेत होस् र नेपाली काङ्ग्रेसले समयमा नै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट एउटा निर्णय गरेर आफ्नो जुन एजेन्डा छ, आफ्नो जुन सोच छ हिन्दूको प्रति, हिन्दुत्व प्रति, हिन्दू राष्ट्रको प्रति, त्यो सोचलाई प्रष्ट पारेर अघि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। यो समस्या समाधान गर्ने बित्तिकै धेरै कुराहरू एउटा सहज रूपमा आउन सक्छ र हाम्रो छिमेकी मुलुकसँग पनि राम्रो सम्बन्ध हुन सक्छ र यो एउटा माध्यम हो। त्यसकारण त्यतापट्टि ध्यान दियोस्।
तपाईँको नयाँ प्रस्ताव आयो अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ।
होइन, यो त हिजो हामी आन्दोलन 62-63 आन्दोलन गर्दाखेरि हिन्दू राष्ट्र चाहिन्न भनेर त कसैले आन्दोलित भएन। तपाईँ हामी सडकमा ओर्लेका थियौँ कि कहीँ यो माग उठेको थियो र कदापि उठेन। त्यसकारण यो माग नउठेको विषयलाई जसरी छल कपटबाट सदनमा पास गरियो त्यो धोका हो। त्यसकारण यसलाई सच्याउनु पर्छ र यो सचिने बित्तिकै यहाँ अब हिजो पूर्व राजा वीरेन्द्रको वंशनाश भइसकेपछि अरूबाट यो राजकाज चल्ला भनेर या राजा चाहिन्छ भनेर त्यसलाई कसैले स्वीकार्न सक्दैन। र त्यस कारण चाहिँ नि मात्र चाहना सम्पूर्ण नेपालीहरूको झन्डै 84% भएका हिन्दूहरूको चाहना यही हो, यसलाई पुनर्स्थापित गरौँ। त्यस कारण मेरो आग्रह हो समयमा नै सच्याम र हामीले निर्णय गर्नुभन्दा पनि यस किसिमको आवाज उठेपछि जनमतमा गयो हुन्छ, जनमतबाट चाहिँ नि धर्म सापेक्ष कि निरपेक्ष भनेर जनताले त्यसलाई चाहिँ निर्णय दिन्छन्, त्यसलाई हामी स्वीकारौँ भन्ने हाम्रो आग्रह हो।
त्यसो भए जाँदै जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि शिक्षकहरूसँग सहमति भयो तर असन्तुष्टि फेरि चुलियो।
होइन, असन्तुष्टि त हरेक ठाउँमा छ, कुन मुलुकमा कहाँ के छैन, केही वर्गमा छैन, के परिवारभित्र सबै सन्तुष्ट हुन्छन्, परिवार चलाउँदाखेरि पनि केही परिवारका सदस्यहरू पनि त असन्तुष्टै हुन्छन्, तर त्यो असन्तुष्टिलाई एड्रेस गर्न सक्ने कुरा होला, एड्रेस गर्न सक्नु पर्यो, समेटेर लिएर जान सक्नु पर्यो, उसलाई पनि विश्वास दिलाउन सक्नु पर्यो कि यो अवस्थामा यसरी गर्दाखेरि उपयुक्त हुन्छ भनेर उसलाई पनि विश्वासमा लिएर अघि बढ्नु पर्यो। त्यस्तै मुलुक हाँक्दाखेरि, मुलुकलाई सञ्चालन गर्दाखेरि बहुमत कसको छ, जनता के चाहिरहेछन् र त्यसमा अल्पसंख्यकलाई पनि, अल्पसंख्यक जातिहरूलाई पनि कुनै किसिमको उनलाई पनि अप्ठ्यारो नपर्ने गरी उनको पनि धर्म, संस्कृति र संस्कारलाई जगेर्ना गरेर उनीहरूलाई पनि सुरक्षित र संरक्षित राखेर अघि बढ्नुपर्छ। त्यो मूल मान्यता लिएर अघि बढौँ न हामी।
सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगमा सिफारिस भएका नामप्रति खबरदारी सुरु भएको छ। यो रिपोर्टर्स क्लबमा सरकारवालाहरूले पत्रकार सम्मेलन गरेर त्यसमा असहमति व्यक्त गरेका छन्। अनि कसरी हाम्रो देशमा दिगो शान्ति हुन्छ?
सुन्नुहोस्, अब यहाँ के छ भने यो सरकार अहिले संयुक्त सरकार छ, एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस पनि छ, अरू दलहरू पनि छन्। तर दुर्भाग्य के हो भने आज हामी चाहिँ जुन किसिमका नियुक्तिहरू, जुन किसिमका संवैधानिक निकायका चयनहरू जुन किसिमले हामीले गरिराखेका छौँ, त्यही नै विभेद छ। र जब हामी न्यायालयमा हस्तक्षेप गर्छौँ, हामी प्रधान न्यायाधीशदेखि लिएर संवैधानिक निकायका अङ्गहरूलाई जब हामी दलीय भागबण्डामा लग्छौँ भने त्यसले के जनताले सर्वसाधारणले न्याय पाउन सक्छन्? त्यसमा यो सरकारले सबै हाम्रा हुन् र न्याय दिन सकुन्। गलत यदि कोही छ, भ्रष्टाचारी छ, कोही राष्ट्रको हित विपरीत काम गरिरहेछ, जो राष्ट्रघाती काम गरिरहेछन्, जुनसुकै दलमा त्यस्ता व्यक्ति किन नहोस् त्यसलाई हामीले पाखा लाएर अघि बढ्नुपर्छ। तर हामी गलत आरोप लगाएका, मुद्दा खेपिराखेका मान्छेलाई सँगसँगै मञ्चमा लिएर यदि अघि बढ्ने हो भने हामीलाई हेर्ने दृष्टिहरू पनि फरक हुन्छ जनताहरूको। त्यसकारण संवैधानिक निकायहरूका ती अङ्गहरूलाई एउटा प्रतिस्पर्धाबाट निष्पक्ष तरिकाले उनले त्यो पदमा आउने एउटा अवसर दिनुपर्छ, जसले गर्दाखेरि त्यो पदमा चयन भइसकेपछि म आफ्नै क्षमताको आधारमा आएँ, त्यसमा मैले न्याय दिनुपर्छ भन्ने उसको मनमा होस्। तर होइन, म पार्टीको आशीर्वादले, फलाना दलको आशीर्वादले आएको छु, त्यसकारण त्यो दलमा कुनै किसिमको कुनै व्यक्तिले गलत क्रियाकलाप गरे पनि त्यसलाई मैले जोगाउने हो भने अनि आम जनताले हेर्ने कानुनमा पनि विभेद देखेपछि अनि विद्रोह भइहाल्छ। त्यसर्थ हामी संवैधानिक निकायका अङ्गहरूलाई अनि प्रशासनलाई हामी फुटबल जस्तो किक नहानिराखौँ। हामी प्रशासनलाई पनि कडा रूपमा उसलाई चाहिँ अधिकारसहित अघि बढाउनु पर्यो। राजनीतिक दल परिवर्तन हुन सक्छ, तर प्रशासकीय क्षेत्र चाहिँ नि तहस नहस हुनुहुन्न, त्यसले आफ्नो काम चाहिँ निष्पक्ष तरिकाले अघि बढाउनु पर्छ भन्ने किसिमले जान पर्यो। हामी जिल्लामा र जिल्ला प्रमुखलाई, प्रमुख जिल्ला अधिकारीलाई उसको आफ्नो अधिकारहरूलाई अझै हामी एकदम सङ्कुचित गरेर राखिदिएका छौँ। हामी मर्यादा क्रममा पनि त्यहाँका जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ सिडिओलाई हामी गाउँपालिकाको मेयरको भन्दा पनि तल मर्यादा क्रममा राख्छौँ, जहाँ जिल्लाको सुरक्षा, शान्ति सुरक्षा कायम गर्नलाई जुन प्रशासन अगाडि छ त्यसलाई हामी गाउँसँग तुलना गरेर गाउँको जनप्रतिनिधि भन्दा पनि तल मर्यादा क्रममा राख्छौँ भने उनको मनोबल त्यही नै हामी तहस नहस गरिदिएका छौँ। मैले राज्य व्यवस्था तथा सुशासन समितिमा यस विषयमा पनि कडा साथ मैले विरोध गरेको थिएँ, तर दुर्भाग्य आज छिमेकमा हेर्नुहोस् न, त्यहाँका डिएमहरूको त्यहाँको उनको अधिकारहरू हामी तुलनै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँ शान्ति सुरक्षाको प्रत्याभूति दिन्छन्, त्यहाँ विभिन्न तहमा भएका क्रियाकलापलाई त्यही प्रशासनिक इकाइहरूले त्यसलाई समाधान गर्छन्। तर हामी टोटल राजनीतिको नाममा यति शक्तिशाली स्थानीय तह तल्लो तहलाई बनाउँदै गयौँ जसमाथि अङ्कुश पनि लाउन सकेनौँ। हो, अधिकार दिउँ, त अधिकारको दुरुपयोग गर्नेलाई कडाइका साथ कारवाही गर्न सक्ने त्यो क्षमता पनि हुनु पर्यो।
होइन, अधिकार दिनुपर्छ, विकास गर्नुपर्छ। होइन, अधिकारको लागि हामीले फेरि पनि बहस गरौँला। तपाईँले गम्भीर प्रश्न उठान गर्नुभएको छ देवेन्द्र कँडेलजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी तपाईँलाई।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।